झाल आउँछ धेरै
धेरै जाम भएको कारणले गर्दा हामी चाहिँ यहाँबाट हिँड्दै हिँड्दै गुप्त बराईसम्म जाँदैछौँ। को आयो, को आयो, ऊ आयो। यस्तो यहाँ भेट भयो। हेलो नमस्कार यहाँहरू सम्पूर्णलाई, र म रसिक थेवे आज फेरि तपाईँहरूलाई एक हप्तापछि मेरो यो युट्युब च्यानलमा स्वागत गर्न चाहन्छु। आज श्रमबार, हामी विशेष गरी शनिबारलाई श्रमबार भनेर धरानमा श्रमदानका कामहरू भइरहेको छ र आज पनि श्रमबार रहेको छ। र आज श्रमबारको दिन हामी धरानदेखि थोरै बाहिर गएर छिमेकी नगरपालिका बराह नगरपालिकामा गएर आज हामी गुप्त बराही त्यहाँ चाहिँ एउटा मन्दिर छ, जुन मन्दिर छ त्यो मन्दिरमा आज हामी श्रमदान गर्नेछौँ। किनभने अरू बेला चाहिँ हामीले धरानकै विभिन्न विकासका योजनाहरू जस्तै खानेपानीकादेखि लिएर बाटोघाटो निर्माणका आदि कुराहरूमा चाहिँ श्रमदान गर्दै आइरहेका थियौँ भने आज चाहिँ हाम्रो धरान उपमहानगरपालिकाका नगर प्रमुखज्यू चाहिँ बराह क्षेत्रको मन्दिर दर्शन गर्नु जानुभएको बेला श्रमदानकै क्रममा त्यतिखेर उहाँले चाहिँ त्यहाँका व्यवस्थापन समितिका, मन्दिरका व्यवस्थापन समितिका सदस्यज्यूहरूसँग चाहिँ बाचा गर्नुभएको रहेछ, हामी एक हप्ताको सोमबार चाहिँ यहाँहरूको ठाउँमा आएर श्रमदान गरिदिन्छौँ भनेर। त्यसै अनुरूप आज हामी चाहिँ श्रमदान गर्न बराह क्षेत्र जाँदैछौँ र म पनि यो बिहानीको समयमा तयारी भइसकेको छु। तपाईँले देखिरहनु भएको छ मैले यो श्रमदान टी सर्ट लगाइसकिसकेको छु। म आज बिहान चाँडै उठेको थिएँ होइन, र आज चाहिँ बिहानै जानुपर्ने भएको कारणले गर्दाखेरि चाहिँ अब म निस्कन मात्र बाँकी रहेको हुँदाखेरि जानु पूर्व चाहिँ मैले यो भ्लग मेरो घरबाटै सुरु गर्दै जानु पर्यो भनेर चाहिँ आज घरबाटै भ्लग सुरु गरिरहेको छु। र तपाईँहरूलाई मेरो भिडियोहरू के कस्तो लाग्छ कमेन्ट बक्समा गएर प्रतिक्रिया दिन नबिर्सिनु होला। र यदि मेरो च्यानललाई सब्सक्राइब गर्नुभएको छ भने सब्सक्राइब पनि गरिदिनु होला। मैले भन्दै आइरहेको छु, विशेष गरी म यो मेरो युट्युब च्यानलमा रसिक थेवे नाम गरेको युट्युब च्यानलमा श्रमदानसँग सम्बन्धित भिडियोहरू लिएर आउने गर्छु, जहाँ कि हामी प्रायः श्रमदान गइरहेका हुन्छौँ बिदाको समयमा पनि र होइन शनिबार त विशेष भइरहन्छ हाम्रो। र आज हामी फेरि मैले तपाईँलाई भने बराह क्षेत्रको गुप्त बराही मन्दिरमा श्रमदान गर्न जाँदैछौँ। बृहत सङ्ख्यामा हाम्रो त्यहाँ आज श्रमदाताहरूको उपस्थित रहनेछ र अहिलेलाई भने हामी सदा झैँ श्रमदाताहरू भेला हुने ठाउँ धरान 18 को ग्रिन टीमा म पनि जान लागिरहेको छु। अब त्यहाँ हामी सबैजना भेला भएर अहिले ग्रिन टीबाट चाहिँ बराह क्षेत्रतिर जान्छौँ। 7 बजीको समय मेयर साहबले तोक्नु भएको छ, सदा चाहिँ 7 बजी नै हुन्छ हाम्रो उपस्थिति र भेला चाहिँ। अहिले सबैको 6:30 भइसक्यो, म करिब तपाईँको 5:30तिर उठेको थिएँ होइन। अब म फ्रेस भएर तयारी, एकदम तयारी अवस्थामा छु। र यो श्रमदाताको टी सर्ट, यो टी सर्ट जुन चाहिँ हप्तामा एकपटक लगाउने गरिन्छ र एकदम गर्व पनि लाग्छ यो टी सर्ट लगाएर हिँड्दाखेरि अथवा काम गर्दाखेरि, यसले छुट्टै एउटा ऊर्जा दिन्छ काम गर्ने। त्यही भएर यति भन्दै अहिलेलाई भने म अगाडि बढ्न चाहन्छु। भिडियो हेर्दै गर्नुहोला। आज हुने सम्पूर्ण श्रमदानसँग सम्बन्धित गतिविधिहरू यो मेरो युट्युब च्यानलमा, यो मेरो भिडियोमा यहाँहरू समक्ष राख्नेछु। भिडियो के कस्तो लाग्छ फेरि अन्तिममा यहाँहरूलाई सम्झाउन चाहे कमेन्ट बक्समा गएर प्रतिक्रिया दिनुहोला। यदि राम्रो लागेको छ भने च्यानललाई सब्सक्राइब पनि गरिदिनु होला, लाइक पनि गरिदिनु होला, सेयर पनि गरिदिनु होला भन्दै म भिडियोलाई अगाडि बढाउन चाहन्छु। भिडियो हेर्दै गर्नुहोला। म चाहिँ ठ्याक्कै यो ग्रिन टी अगाडि भेला भइसकेको छु। हामी देखिरहेको छौँ यहाँ हेर्नुहोस् न है, टन्नै श्रमदाताहरू भेला हुने क्रममा छ। अब केही क्षणमा यहाँबाट चाहिँ हाम्रो श्रमदाताहरू चाहिँ श्रमदान गर्नको लागि अघि मैले भनिहालेको छु तपाईँहरूलाई होइन, बराह क्षेत्रतिर लगाएर लाग्दैछु। बराह क्षेत्रको गुप्त बराही मन्दिरमा आज हाम्रो श्रमदान रहनेछ। यसरी चाहिँ श्रमदाताहरू जताततै भेला भइरहेछ, तपाईँले देखिरहनु भएको छ। प्रशस्तै सङ्ख्यामा छौँ हामी। यहीँ भेला सदा पनि हामी यहीँ भेला भएर नै विभिन्न ठाउँहरू श्रमदानमा यहाँबाट जान्थ्यौँ। आज फेरि यहीँ भेला भइरहेछ। आज चाहिँ विशेष रहनेछ। आज हामी धरानदेखि बाहिरको नगरमा गएर श्रमदान गर्दैछौँ, त्यही पनि मन्दिरको लागि, भगवान्को लागि श्रमदान गर्दैछौँ। आज विशेष रहनेछ आजको श्रमदान हाम्रो।
सबैलाई धन्यवाद छ, यहाँ नै भेट भएको छ। अब।
त्यो आगो निभाउने यो त्यो भन्ने क्रममा बराह क्षेत्र मन्दिर पुग्यो र त्यहाँनिर चाहिँ अब हामी एक दिन श्रम गर्न आउँछौँ नि त भन्ने कुरा भयो। त्यसले गर्दाखेरि हामी त्यहाँ जाने हो, आज जाने।
को लागि सेफ्टी ब्रिफिङ थियो अहिले भर्खरै मेरो साथको। अब हामी अगाडि बढ्दैछौँ, भिडियो हेर्दै गर्नु होला है त। सम्पूर्ण श्रमदाता साथ करिब करिब 3-4वटा बस मैले देखेँ नगर प्रमुखजीको गाडी र सम्पूर्ण आफ्नो व्यक्तिगत गाडी यहाँ पनि जान्छौँ। थुप्रो सङ्ख्यामा चाहिँ आज अगाडि गइराख्नु भएको छ। ल हामी चतराको झन्डा चोक आइपुगेका छौँ। झन्डी चोक यो देख्नु सक्नुहुन्छ तपाईँहरूले, यहाँ अत्यन्तै भिड छ आज। यो सबै कुम्भ मेलाको कमाल हो, 12 वर्षमा लागेको कुम्भ मेला आज विशेष गरी यो शनिबारको दिन यस्तो रमाइलो भिड छ, यति धेरै छ भक्तजन श्रद्धालुहरू र हामी पनि यसैमा मिसिएर आज श्रमदान जाँदैछौँ। हाम्रो पनि बृहत् श्रमदान छ बराह क्षेत्रमा उक्त बराही मन्दिरमा। यहाँ हामीसँग चन्द्र सर हुनुहुन्छ, हामीसँग यो चाहिँ मेरो फेरि भ्लगै चन्द्र सर रसिक थेरे भन्ने चन्द्र भ्लग छ च्यानल, त्यहाँ आउँछ यो चाहिँ। श्रमदाताहरू अगाडि सँगै भक्तजनहरू सबै यो चाहिँ आज श्रमदाता। ल अब यहाँ ठ्याक्क अलिकति अगाडि चाहिँ मेरो भाइ बुहारी अथवा बुहारीको घर छ माइत, र माइतमाले बुहारी पनि यो कुम्भ मेलाले गर्दा चाहिँ यता यसो पसल गर्ने व्यवसाय गर्नेहरू आएको छ र नानी पनि छ, मेरो भाइको नानी, मेरो छोरी। अब त्यहाँको ट्याक्क उसलाई पनि भेट्ने हो। मैले त्यहाँ गोपाल पौडेटीबाट उसलाई पनि क्रिम रोल ल्याइदिएको छु, यहाँ दिने हो। चन्द्र सर र म पनि त्यहाँ बसेर डोनट चिया सिया खाएर जाने हो। भन्दा पनि अगाडि यस्तो जाम छ, यो सबै जाम कुम्भ मेलाले गर्दाखेरि जाम यस्तो जाम छ। साउनीहरू पुरा व्यस्त छ त अनि कहाँ के गरेको साउनीहरू? खोइ खोइ ऋषिमा के गर्दैछौ? के हुन्छ अरे भन त? त्यहाँ नानी राम्रोसँग हेर्नु भनेर अस्ति मैले के दिएको छु तिमीलाई, खोइ भन्दैन त फेरि। त्यो यहाँ पनि छ साउनीहरू पुरा व्यस्त छ त, बिहानदेखि त्यस्तो व्यस्त तिमीहरू। श्रमदान आएको छिटो बोलाउनु। ऊ ऊ ऊ मैले भेट्नु खोजेको मान्छे आए। ऊ ल आयो, ऊ को आयो, को आयो, ऊ ऊ ऊ आयो। यस्तो यहाँ भेट भयो बडा नानीको है। के गर्दैछौ तिमी? खै मम्मी चाहिँ नि तिम्रो? ए तिमी त नि सुतिरहेको थियौ के हो? तिम्रो त भ्लग आउनु छोड्यो त अझ, के हो? खत कहाँ गयो यार? उसको पनि च्यानल छ नि त फेरि। यहाँ बडालाई सेवारो गरिदियो, सेवारो बडालाई।
बाया मलाई छिनाले नयाँ पेन्सिल किनिदिनु भएको छ नि।
यहाँबाट तिमी मेरो च्यानलमा यार के हो यार, तिम्रो मेरो बल्ल बल्ल भेट भइरहेछ अनि के भएको? एकछिन खिचिदिनु त यहाँ, यसलाई उयो ल्याइदिएको छु मैले। तिमीलाई मैले ल्याइरहेको छु खाजा। यहाँ मैले नानीलाई चाहिँ यो होइन, यो त अहिले नानीलाई चाहिँ मैले यो ल्याइदिएको छु, कप केक, कप केक र क्रिम रोल।
ओहो ओहो, ल दामी।
कहाँ टिप्ने यसले खानु ल। एमे पुरा डेन्जर छ त्यो। कहाँ पछाडि हुन्छ काम। ल अब हाम्रो नानीसँग भेट भयो, नानीलाई पनि खाजा। अब नानी र मेरो भेट भइसकेको छ, बडाले नानीलाई खाजा पनि ल्याइदिएको छ।
कुन बाबा हुनुहुन्छ आज? को हुनुहुन्छ मन्दिरमा आज?
कति पछि भेट भएको भन्नु त? 10 दिन
आउनुभयो?
स्कुल जाँदैछौ? अब सक्न आँट्यो मेला, अब बेलुका त गइहाल्छ सकेर। तिमी मुख धुएको छैनौ क्या आज उठेर हो? हो ल आएपछि ल यहाँ यस्तो धमाधम व्यस्त छ हाम्रो बुहारीहरू, दोकान राम्रो चलिरहेको रहेछ। अब त कहाँ, अब ढिलो हुन्छ, रात पर्छ। ल अब हामी पनि एकछिन यहाँ बसेर चिया खाजा खान्छौँ, चन्द्र सर र म पनि, अनि हामी जान्छौँ श्रमदानतिर। मेरो साथीहरू पछाडि नै हुनुहुन्छ। अलिकति यो जामले गर्दा समय लाग्छ र उहाँहरूलाई पनि त्यति बेरसम्म हामी यहाँ कुरेर खाजा खान्छौँ अनि जान्छौँ होइन त। रिसीमा चाहिँ यहीँ बस्छ।
सन्चै हुनुहुन्छ तपाईँ? तपाईँ बडासँग किन नआउनु? तपाईँ बडासँग चुस्ती आउनु ल।
यहाँ आएर हामीले खाजा पनि खाइसकेको छु। मैले मेरो नानी पनि भेटिसकेको छु, नानीलाई पनि के के ल्याइदिएको थिएँ, नानीले पनि खायो। अब हामी छुट्नुपर्छ, अब हामी श्रमदान जाने होइन त सर? श्रमदान जाने।
खाजा खाइयो मिठो, चिया खुवाउनु हो भाइ बुहारीहरूले, त्यसको लागि धन्यवाद छ।
ल अब हामी श्रमदान जाने होइन त। ल नानी बाई बाई। अब ल अब भेट्दै गर्नुपर्छ, तिमी राम्रोसँग पढेर राम्रोसँग बसेर आऊ ल, होइन? त्यस पछाडि तिमी भित्रै बसिराख्नु है ल। ल निस्क ल, बाई बाई। नानीलाई बाई बाई, अब बाई गर। यहाँ चाहिँ धेरै यसरी जाम भएको कारणले गर्दा हिँडेरै जाने कुरा भएको छ। नगर प्रमुखज्यू अगाडि हिँड्दै श्रमदान स्थलतिर गइरहनु भएको छ। यहाँबाट चाहिँ हामी धेरै नै जाम सँगै जानलाई अलिक गाह्रो हुने भएको कारणले गर्दा चाहिँ हामी श्रमदानको लागि चाहिँ हिँडेर यहाँदेखि गुप्त बराई मन्दिरसम्म जान्छौँ। मेयर साहब अगाडि हुनुहुन्छ। धेरै जाम भएको कारणले गर्दा हामी चाहिँ यहाँबाट हिँड्दै हिँड्दै गुप्त बराईसम्म जाँदैछौँ। धेरै भिड छ, श्रमदाताहरू पुरा बडा क्षेत्रतिर गइराख्नु भएको छ। हामी मेयर साहब हामी सबैजना हिँड्दै हिँड्दै गइरहेका छौँ। यहाँ गाडी चाहिँ आवतजात गर्नु असहज भएको कारणले गर्दा अहिले हामी गुप्त बराई नजिक आइपुगिसकेका छौँ। यहाँदेखि अलिकति अगाडि मात्र श्रमदान गर्ने क्षेत्र हाम्रो रहेको छ र केही बेर चाहिँ हाम्रो श्रमदाता सबैजना आइ नसकेको कारणले गर्दा हामी यो झुलुङ्गे पुलमा फर्किने भनेर चाहिँ नगर प्रमुखज्यूले भनिसकेपछि हामी सोहीतर्फ अहिले अगाडि बढिरहेका छौँ। मेयर साहब अगाडि हुनुहुन्छ र अरू श्रमदाताहरू चाहिँ यो आज कुम्भ मेलाले भिड भएको कारणले गर्दाखेरि चाहिँ पछाडि नै रहनुभएको छ। करिब हामी 3-4 बस धरानबाट आएको छौँ र सबैजना अहिले एकजुट नभइसकेको कारणले गर्दा केही समय हामी यहाँ होल्ड भएर सबैलाई फर्केर एकैसाथ जानको लागि यो पुलतर्फ आइरहेको छौँ। आज निकै भिड थियो बाटोमा, हामीले देख्यौँ। त्यसै कारणले गर्दा हामी आएको गाडीहरू पनि कोशीको पुल नजिकै राखेर हामी त्यहाँबाट अहिले हिँड्दै हिँड्दै गुप्त बराईतिर अगाडि बढिरहेको अवस्थामा छौँ हामी। कोशी ब्रिजमा छौँ हामी, झुलुङ्गे ब्रिजमा अहिले राम्रो हावा चलिरहेछ। सबैजना छौँ हामी, पछाडि मेरो साथी पनि आउँदै हुनुहुन्छ। अब एकछिन हामी केही बेर पर्खिन्छौँ हाम्रो श्रमदाताहरूलाई, अनि अगाडि बढ्छौँ। यहाँबाट थोरै अगाडि यो माथिको डाँडामा गुप्त बराई चाहिँ हामी ठ्याक्कै यो कोशीको झुलुङ्गे पुल भएको ठाउँमा छौँ। यहाँदेखि अलिकति अगाडि म त गुप्त बराई छ, जहाँ चाहिँ आज हामी श्रमदान गर्न गइरहेछौँ र केही समय हामी यहाँ प्रतीक्षा गर्दैछौँ।
झुर्लुङ्ग झुन्डिएको,
हाम्रो श्रमदाता साथीहरू चाहिँ यो जाममा, पारीको जाममा अड्किरहेको कारणले गर्दा हामी यो झुलुङ्गे पुलमा एकछिन यहाँ रेस्ट गरिरहेका छौँ।
झुर्लुङ्ग
अब केही क्षणमा यदि अगाडि गएर सबैजना यहाँ भेला भएपछि अगाडि गएर हामी आज श्रमदान गर्नेछौँ बराह क्षेत्रमा रहेको गुप्त बराई मन्दिरमा।
एकजना मात्रै रहेछ माछा मान्छे
तपाईँहरू हामीसँगै जोडिराख्नु होला। भिडियो के कस्तो लागिरहेछ मैले फेरि फेरि यो भनिरहेको छु, पक्का पनि प्रतिक्रिया दिन नबिर्सिनु होला र मेरो च्यानललाई लाइक कमेन्ट सब्सक्राइब पनि गर्नु लागि हार्दिक अनुरोध गर्दछु।
हामी झरौँ
भिडियो यसरी अगाडि बढिरहेको छ।
वाटर
है दाजुले माछा निकाल्नु हुँदैन हो, हेरौँ भनेको अहिलेदेखि धेरै गएन, एउटा निक्लेको भए पानी मात्र चालेको चालेको छ।
झरौँ।
खेल्छ म।
मोटर आयो भने
होइन आउँदैछ अब यति नै होला, नखेल्नु हो धेर। म झाल आउँछ धेरै नखेल्नु। खेल्नुहुन्छ। हामी केही छिनको यो कोसीको बगरमा अथवा यो छेउमा बिच साइडमा हामी बसेर अब फर्किँदैछौँ। हाम्रो श्रमदाता साथीहरू सबैजना आइसक्नु भएको छ, परबाट बोलाउँदै हुनुहुन्छ र मेरो साथ अगाडि हिँडिसक्नु भएको छ। हामी पनि यहाँको एकछिन श्रमदाताहरूलाई पर्खिने र थकाइ बिसाउने क्रममा समय सकिसकेको छ। अब हामी अगाडि गएर श्रमदान गर्नेछौँ। अहिले अगाडि बढिरहेको छ हाम्रो टोलीहरू। आयो पानीको आमामा पुरा। हामी अब उकालो लाग्दैछौँ। कोसी ब्रिजबाट धेरै माथि गएर बाटो आउँछ अनि यो झुलुङ्गे पुल हुँदै फेरि यता गएर यहाँ कुम्भ बराई गुप्त बरा आइपुगेको छ अहिले। हामी गुप्त बराह आइपुगेको छ। अब यहाँ हाम्रो श्रमदान हुन्छ। मैले भर्खर यहाँ स्वागत गरिसक्नु भएको छ। पछाडि हाम्रो श्रमदाता सबैजना आइरहनु भएको छ, मेरो साथ पनि हुनुहुन्छ। हामी गुप्त बराहमा आइसकेको छौँ श्रमदान स्थल। यहाँ चाहिँ गुप्त बराह मन्दिर निर्माण कार्य अहिले भइरहेको छ। मेरो चाहिँ बुद्ध सिँढी निर्माण, त्यो सिँढी निर्माण भन्ने त्यहाँ छ। सबको क्रेज अहिले फोटो खिच्नेको भिड श्रमदान क्षेत्रमा आइपुग्ने बित्तिकै
ढिलो न ढिलो भएर
भात खाने टाइम भइसक्यो है।
हामी अहिले त्यो जङ्गल घाटीतिर पस्छ।
श्रमदान सुरु भइसकेको छ।
लु लु लु, छिटो छिटो हात चलाऊ न हौ, माथिदेखि ढुङ्गा आएको आएकै छ कि हातमा यसरी अठाएर राख्ने कामै छैन। माथिदेखि चिच्याको चिचै हुनुहुन्छ, माथिदेखि चिच्याको।
खेलाइची भयो है।
बस्यो।
के हो यो
साह्रै सानो भयो त।
आन्दोलनमा हान्ने खालको भयो त।
यो त कोसी पुऱ्याइदियो भने पुऱ्याइदियो।
धमाधम भइरहेको छ हाम्रो यो माथिबाट जुन चाहिँ बाटोमा राखेको ढुङ्गाहरू अहिले यसरी तल झार्ने कार्य भइरहेछ। यहाँ चाहिँ यो मन्दिरको सिँढी निर्माण गर्ने कार्य भइरहेको हुँदाखेरि आज धरानबाट नगर प्रमुखजीको नेतृत्वमा श्रमदाताहरू आएर यहाँ श्रमदान गर्ने कार्य भइरहेको यहाँलाई म जानकारी गराउँछु दर्शक महानुभावहरू। यो तलसम्म छ सिँढी चाहिँ, तर अब आज अलिकति श्रमदाताहरूले ब्रेक भएर बाहिर जानुभएको कारणले गर्दाखेरि चाहिँ यहाँ लिएर चाहिँ यो ढुङ्गालाई यहाँ व्यवस्थापन गरिरहेको छ। फेरि यहाँबाट थप यसलाई तल पुऱ्याइनेछ। यो ठाडो भर्याङ निर्माण गरिएको छ यो गुप्त वराह मन्दिर जाने। यो मन्दिरको म तल फेदसम्म पुगेर देखाउँछु। अहिलेसम्म तपाईँहरूलाई मैले देखाइरहेको थिएँ यो माथिको दृश्यहरू जहाँ चाहिँ आज श्रमदान भइरहेको छ। आज चाहिँ म अहिले तल ठ्याक्कै गइरहेको छु यो मन्दिरको तल फेदमा, जहाँ चाहिँ अहिले काम भइरहेको छ। र त्यसैको लागि यो ढुङ्गाहरू यसरी यहाँ थुपारिएको छ। त्यो ढुङ्गाहरूलाई पास गरेको छ, बलुवाहरू पास गरिएको छ। थुप्रो श्रमदाता तल जानुभएको छ, काम त्यहाँ तल भइरहेको रहेछ। ल त्यसैको लागि ढुङ्गा त्यो माथिबाट ठ्याक्क बनिँदै आएको सिँढी चाहिँ यहाँ आएर सकिएको छ। यहाँबाट चाहिँ पुनः यो सिँढी जोड्ने कार्य अहिले भइरहेछ। यसैको श्रमदानको लागि आज हामी आएका छौँ। यहाँ तपाईँहरू देखिरहनु भएको छ, यहाँदेखि तल नजिकै छ कोशी बगिरहेको। यो सिँढी जोड्ने कार्य यसरी धमाधम यहाँदेखि भइरहेछ। यहाँबाट बाटो छैन, अब हामी यताबाट जानुपर्ने अवस्था हुन्छ। यो सिँढी जोड्नको लागि चाहिँ ढुङ्गाहरू बोक्ने कार्यहरू अहिले भइरहेछ। यसैको लागि आज धरानबाट नगर प्रमुखज्यूको नेतृत्वमा श्रमदाताहरू आएर श्रमदान कोशीको तिरैतिर अहिले हामी गइरहेछौँ। यहाँबाट चाहिँ सिधै अगाडि चाहिँ अघि त्यो जुन चाहिँ सिँढी बनिरहेको थियो त्योबाट ठ्याक्कै अगाडि यो ओह्रालो झरिसकेपछि यो कोशीभन्दा अलिकति माथि यसो तेर्सो लागेपछि चाहिँ यहाँ गुफा रहेको छ। यही गुफाको अहिले आउने बाटो निर्माण कार्य भइरहेछ होइन, यो होइन त? यहाँबाट चाहिँ उता निस्किन्छ होला होइन अगाडि।
यो गुफाबाट उयो नै छैन,
यही गुफाको लागि चाहिँ अहिले आउने बाटो निर्माण भइरहेछ। गुप्त बराह आइपुगेछौँ ठ्याक्कै गुफा वरामा।
यहाँबाट त छैन, यति मात्रै छ,
यही बाटो अहिले आउने निर्माण कार्य भइरहेको छ। जुत्ता खानुपर्ने छ छिर्नलाई। यसरी चाहिँ गुफा छ। यो गुफाभित्र चाहिँ ठ्याक्कै दर्शन गर्नको लागि छ होला भित्र होइन, छैन है।
छैन त्यति नै
गुफा गुप्त बराहमा छौँ अहिले हामी। यसैको श्रमदानको लागि आएको छौँ। आज म पनि यहाँ आउने अवसर मिलेको छ। श्रमदान एउटा प्रकारको पुण्य काममा जोडिन पाएको छु। आज खुसी लागेको छ, यो नदेखेको ठाउँ नसुनेको ठाउँ देख्न पनि पाएँ, यहाँ आएर श्रमदान पनि गर्नु पाइयो होइन। म पहिलोपल्ट आएको छु मलाई यो गुप्त बराह आउने ठाउँ, मन्दिर आउने ठाउँ अलिकति जोखिमपूर्ण रहेछ। भौगोलिक हिसाबले हेर्ने हो भने तपाईँको ठ्याक्क यो मन्दिरकै सानो बाटो छ, यसको छेउमा चाहिँ अलिकति भिरालो, यहाँबाट चाहिँ भक्तजनहरूलाई अलिकति समस्या सिर्जना हुनसक्छ। भिडभाडको क्रममा चाहिँ दर्शनको क्रममा भिडभाड हुँदाखेरि यसलाई चाहिँ अलिकति व्यवस्थापन गर्नुपर्ने जस्तो देखिन्छ। यहाँदेखि ठिक्क तल फेरि कोशीको किनारमै हामी छौँ। खुसी लागेको छ आज यो क्षेत्रमा आएर श्रमदान गर्ने अथवा श्रमदानको रिपोर्टिङ गर्ने मौका मिलेको छ, तपाईँहरूलाई पनि देखाउने मौका मिलेको छ। लु जाउँदै अहिले चाहिँ दाजु र म चाहिँ यहाँ ठ्याक्क गुफाको दर्शन गरेर फर्किँदैछौँ। तपाईँहरूलाई मैले देखाइहालेँ गुफा छ, त्यो गुफाभित्र देउताको वासस्थान छ, देउता राखिएको छ, त्यहाँ दर्शन गर्न सकिन्छ आएर। आउने तपाईँ निर्माण गर्ने कार्य अहिले बनिरहेको छ होइन। सम्भवतः अब यो छिटै नै निर्माण हुन्छ र सबै भक्तजनहरूलाई आउन सहज हुन्छ। अलिक अप्ठ्यारो छ बाटो, जोखिमपूर्ण छ, कोशीको तिर नजिकै छ। हामी यसरी भिरालो उकालो ओह्रालो गर्दै हिँडिरहेका छौँ। तपाईँहरू पनि यदि आउनु चाहनुहुन्छ भने बरा क्षेत्र चतराबाट अलिक अगाडि बरा क्षेत्र मन्दिर आउनु पूर्व तपाईँलाई मैले देखाइसकेको छु। बाटो अत्यन्तै अप्ठ्यारो छ, भिरालो छ, उकालो ओह्रालो छ, जोखिमपूर्ण पनि छ किनभने कोशी नजिकै छ। म चाहिँ अहिले गुप्त बराहको दर्शन गरेर फर्किँदैछु। श्रमदान पनि माथि चलिरहेको छ। एकछिन श्रमदान हुँदा हुँदै केही समयको लागि दर्शन गर्नको लागि म निस्केको हो। अलिक अप्ठ्यारो छ बाटो, तपाईँहरू पनि आउनु सक्नुहुन्छ दर्शनको लागि, तर तब आउनुहोस् जब कि यो पूर्ण रूपले यसको मन्दिर आउने बाटो समापन्न भइसकोस्। अहिले अलिकति जोखिम छ, त्यसैले गर्दाखेरि श्रमदानमा पनि जुट्न सक्नुहुन्छ यहाँहरू पनि। हामी दर्शन गरेर फर्किँदैछौँ। आउँदै हुनुहुन्छ। ल गुफा दर्शन गरेर आउनुहोस् है राम्रोसँगले। हामी पनि दर्शन गरेर आयौँ, तपाईँ पनि गरेर आउनुहोस्।
ए हो, त्यति धेरै टाढो त होइन।
छैन अब आउनु लाग्यो।
गुप्त वराहको दर्शन गरिसकेर एकछिन कोशीसम्म पुगेर आउँछौँ। कोशी जाने बाटो पनि यहाँबाट ठ्याक्क थोरै छड्के लागिसकेपछि रहेछ, तर अलिकति बाटो अप्ठ्यारो यसो भिरालै छ, तर पनि हामी अगाडि बढिरहेका छौँ। बाटो यस्तो छ। यदि तपाईँहरूलाई भिडभाडमा भिरालो उकालो ओह्रालोमा हिँड्ने बानी छैन भने कृपया नआउँदा राम्रो हुन्छ। अलिकति बाटो अप्ठ्यारो छ।
पौडी खेलेर आएको
मेरो त खुट्टा कामिरहेको छ पुरा भिर ओह्रालोमा नि।
ओह्रालोमा यस्तो खुट्टा काम गरेको छ।
ओह्रालोमा खुट्टा काम त होइन त सर झर्दाखेरि
हो एकदम रहेछ। यो बानी चाहिँ हरायो, के भएर बानी हरायो?
साह्रो कमजोर भएछ के हो घोडा।
कमजोरी छैन, बानी छैन
ल अब म कोशीको नजिकै आइपुगिसकेको छु, ठ्याक्कै कोशी नजिक छ, यहाँ छेउमै छ। अब एकछिन फेरि रिफ्रेस हुनुपर्छ, मुखसुख धुनुपर्छ होइन, कोशीको पानीमा दर्शन गर्नुपर्छ। पवित्र जल हो, माथि हिमाली भेगबाट सिधै आएको पानी हो होइन, अत्यन्तै चिसो हुन्छ यहाँको पानी। ए यस्तो छ। ल कोशीमा आइयो है, अब यहाँ एकछिन मुख धुनुपर्छ होला, रमाइलो गर्नुपर्छ। गर्मी छ, श्रमदान गरेको पसिना आएको छ, चिप्लो हुन्छ त्यहाँ लेउतिर जानु हुँदैन सर, अलिक हेरेर।
चिप्लो होला है।
अघि म त्यहाँ चिप्ले माटोले गर्दाखेरि। मन्दिर बनाउने भाइ चाहिँ बिचमा गएर कोशीको बिचमा गएर पौडी हानिरहेको छ। यहाँ मन्दिरमा ज्यामी ज्यालादारीमा काम गर्ने भाइ यहाँ खाना खाने ब्रेक थियो, खाना खाएर अहिले फ्रेस हुनको लागि माथिबाट पौडी हान्दै हान्दै आइसकेको, बाहिर निस्किँदैछ। राम्रो खेल्ने रहेछ। अब हुनु त यहाँको स्थानीयहरू होला, सधैँ यही कोशीको आसपासमै जन्मेर हुर्केकाहरू हो, तर सजिलो निस्क्यो। कस्तो लाग्छ हामीलाई त है सर? डर हुन्छ नि, केटाले त पुरा हानिदिइरहेको। र यहाँ सम्पूर्णलाई आजको मेरो भ्लग के कस्तो लाग्यो? मैले आजको मेरो यो भ्लग चाहिँ यहीँ एन्ड गर्न गइरहेको छु। आज विशेष गरी सोमबारको दिन श्रमदान आइयो, कामहरू अलिअलि गरियो। श्रमदान खासै थिएन किनभने अब यो कुम्भ मेलाले गर्दा धेरै भिडभाड थियो। र यहाँ कोशीको किनारमा बसेर मेरो यो आजको भ्लगलाई अन्त्य गर्दैछु। तपाईँलाई मेरो भ्लग के कस्तो लागिरहेछ मेरो प्रतिक्रिया दिनु नबिर्सनु होला। म यो सधैँ भन्दै आइरहेको छु। यदि तपाईँलाई मेरो च्यानलमा मेरो भिडियोहरू मैले प्रस्तुत गरेका सामग्रीहरू मनपरेको छ भने युट्युबमा मेरो च्यानललाई लाइक गरिदिनुहोस् होला, सेयर गर्नु होला, सब्सक्राइब गरिदिनु लागि पनि यहाँलाई अनुरोध गर्दै म अहिले कोशीको तीरबाट मेरो युट्युब च्यानलबाट आजलाई बिदा हुन चाहन्छु। नमस्कार, जय धरान, जय श्रमदान।
लागि भनेर पनि सोच्नुपर्छ। र त्यो चेतनाले उठेका मान्छे हौँ हामी, होइन? यो टी सर्ट धारण गर्ने सबैजनालाई म भन्न चाहन्छु, अरू टी सर्ट बिना आउनुहुनेहरू पनि हुनुहुन्छ, सबै श्रमदाता नै हो। र मैले टी सर्टको कुरा के गरिरहेको छु भने टी सर्टको अगाडि के लेखेको छ, पछाडि के लेखेको छ भन्ने कुरालाई हामीले अक्षरश बुझ्नुपर्छ। बुझेर मात्रै हुँदैन, त्यो अनुसारको व्यवहार पनि हुनुपर्छ। बुझ्नु एउटा कुरा हो, तर त्यो अनुसारको व्यवहार हुनु ठुलो कुरो हो। अगाडि हामीले लेखेका छौँ देश सोच्न सकौँ, देश बोल्न सकौँ, होइन? हाम्रो सोचाइमा देश हुनु पर्यो, बोलीमा देश हुनु पर्यो, होइन? हाम्रो कर्ममा पनि देश हुनु पर्यो, देशको कर्म गर्न सकौँ, देशकै लागि मर्न, हाम्रो मरणमा पनि देश हुनुपर्छ, होइन? नत्र को आयो को गयो, कहिले जन्म्यो कहिले मर्यो, वास्ता पनि छैन, होइन? केही छैन भन्ने खालको हुनु हुँदैन। त्यसले गर्दाखेरि देशको कर्म गर्ने मान्छेकै मरण पनि तपाईँको देशको लागि हुन सक्छ। हामी श्रमदाताहरू जे जति छौँ सबैजना महान हुनुहुन्छ यहाँहरूलाई म हृदयदेखि धन्यवाद दिन चाहन्छु।